सकिँदै गयो झन् धेरै हुन्छ क्या।
अब पनि
म अरू भन्न जान्दैन।
जान्छु बिस्तारै।
अलि माथि तिम्रो अर्को हातले बनाऊ सबिना।
यो?
हो, तिमीले नि हात अलि यस्तो गर त नजिकै।
हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई मेरो बागवानी होमस्टे युट्युब च्यानलमा। आज पनि म धमाका च्यालेन्ज लिएर आइसकेको छु तपाईँहरूको माझमा। देख्न सक्नुहुन्छ पानीपुरी प्लस यहाँ गिलो चटपटे। पानीपुरी चाहिँ यहाँ हामीले चाट हालेर चाहिँ रेडी पारिसकेको छौँ भने यहाँ रहेको छ हाम्रो पानीपुरीको पानी। किनभने हामीले यसरी किन राखेको भने हामीले चाहिँ आँखा बाँधेर ब्लाइन्ड फोल्ड ब्लाइन्डवाला गेम गर्दैछौँ कि आँखा तोपेर खाने। सो पानीपुरी मात्रै र चटपटे चाहिँ हामीले आँखा खोलेर नै खानेछौँ, बन्द गरेर होइन। त्यही भएर यसरी चाहिँ आँखा बन्द गरेको पनि हान्न मिलोस् भनेर चाहिँ हामीले गिलासमा राखेको हो। सो कुरा बुझिहाल्नुभयो गाइज होइन। भिडियो चाहिँ धेरै लामो नगरौँ। सो यति गर्दै ल आफ्नो चाहिँ बानौँ, हामीले चाहिँ रेडी पारिसकेका छौँ। र टाइटल र थम्बनेल देखेर चाहिँ तपाईँले थाहा पाइसक्नु भयो होला होइन, नभने पनि देखिन्न गाइज, हेर्नु यी बाक्लो छ। सो कसले छिटो खान्छ है, नो चिटिङ नि फेरि।
ओके।
ल पहिला विचार गरौँ न यहाँबाट यसरी। म हेर्छु तिम्रो देखिन्छ कि नै, यहाँबाट देखेको छैन नि, मेरो पनि देखेको छैन, फेरि छामा देखा भनौँला फेरि।
भएको भएको।
अब त कहाँ छ कहाँ छ।
ल।
ल गाइज, कसले छिटो खान्छ है। एकछिन 1 2 3 गो गरिदिनुहुन्छ?
कहाँ छ यो?
यहाँ।
पानी कहाँ छ त?
ए 1 2 3 गो गरिदिनुहुन्छ नि? नानी अगाडि आएर है, अगाडि गरेर खाएँ है मुख।
1 2 3 गो।
अब कसरी हाल्ने त? ए पुवालाई भेटान्न मैले त हाल्ने। ए खाइगयो नि यिनले त। मिठो नि? पानी भरिमा पक्केछ भैया। भरियो कि नै? नखायो। पानीपुरी कस्तो लाग्छ?
दामी।
मिठो छ नि? कति छ कि मेरो त टन्नै छ है, तिम्रो सकिन लाग्यो क्या हो?
सकिँदै गयो झन् धेरै हुन्छ क्या।
के अरे? वाह। जसले सक्छ त्यसले आँखा खोल्छ है।
सँगसँगै खोला यो पनि सकिएछ। दिदी यतिखेर देखिन्छ गाइज हेर्नु त।
आँसु आइगयो यो बानियाको त।
तल गाइज देख्नु त हामी बराबर भएको छ। ल गाइज, अब हामीसँग रहेको छ गिलो चटपटे। वाउ। ल गाइज, हामीले चाहिँ पानीपुरी च्यालेन्ज गऱ्यौँ, देख्नुभयो आँखा बन्द गरेर। अब भने गिलो चटपटे खाँदैछौँ।
खुर्सानी धेरै छ यसमा।
खुर्सानी सबमा धेरै छ, देख्न सकिन्छ गाइज। वाह, फर्स्ट बाइट कस्तो छ भने ल गाइज, अर्को कुरा म तपाईँलाई नयाँ कुरा भन्न चाहन्छु। गाइज, म त चम्चाले खासै लाग्दैन कि, अब हात छ न, भगवान्ले हातले खाने भनेर यत्रो दिनुभएको। ल खाऊ, तिमीले जे खाए पनि हुन्छ। ए सरी गाइज, मैले चाहिँ तपाईँलाई यिनको इन्ट्रोडक्सन दिन बिर्सेछु। यिनी चाहिँ आजदेखि हाम्रो नयाँ स्टाफ हुन्। सो भनिदेऊ न त केही, तिम्रो नाम भन, घर भन।
मेरो नाम प्रिङ्की खड्ती मगर हो। मेरो घर यही गैरा गाउँ हो, कोराई गैरा गाउँ।
अनि के गर्दैछौ अहिले?
म अहिले 12मा पढ्दै गरिरहेको छु।
सो त्यही नै हो गाइज, अब पनि ढिला नगर, जान्छु बिस्तारै।
म अरू भन्न जान्दैन।
पहिलोचोटि क्यामेरामा देखेर लाज मानेको छैन। टिकटकहरू बनाउने बेला यान थ्यान गरिहाल्छन् होइन, अब यहाँ चाहिँ ल। ल मैले के भन्न लागेको थिएँ भने गाइज, मलाई चाहिँ यहाँ आउने गेस्टहरूले, कस्टमरहरूले धेरैले के भन्नुभयो भनेपछि यहाँ चटपटेको पनि सानो पसल राख्नुहोस्, पसल भन्नाले हुन्छ नि चटपटेको सामान राख्नुहोस्, अनि यहाँ सबै पाइयो, चटपटे पनि खान मन लाग्छ हामीलाई, चिकन चटपटे देखि ल्याएर होइन, भेज चटपटे, मसरुम चटपटे, सबै चटपटेहरू राख्नुहोस्, अनि बिक्छ, अनि बाटोनिर पनि छ, स्कुल जाने केटाकेटीले पनि खोज्नुहुन्छ भनेर चाहिँ मलाई धेरैजनाले भन्नुभएको छ। अनि मैले पहिला पनि चटपटे पसल खोलिदिएको थिएँ एकजना पूजा नानीलाई, तर उहाँले चाहिँ गर्ने जाँगरै गर्नु भएन, अब त्यस्तै हो अल्छीहरू होइन। त्यही भएर मैले भ्याएसम्म चाहिँ अगाडि चटपटेको सानो दोकान राख्ने छु गाइज है, पसल राख्ने छु, त त्यो पनि तपाईँहरूले भिडियो मार्फत देखाउने नै छु। सो त्यही हो, अब भने म खान सुरु गर्छु ल। कस्तो भयो चटपटे?
दामी।
कहीँ खाएको यति मिठो? कहाँ आएर खायो?
बागवानी होस्टेल रेस्टुरेन्टमा। होस्टेल भन्नु।
होस्टेल होमस्टे। भर्खर आउनु, त्यही भएर थाहा छैन नि होमस्टे। त्यही मिठो भएको छ गाइज, कुरै नगर्नु। पिरो। चटपटे लभरहरू यता हाजिर हुम्ला गाइज। चटपटे पानीपुरी।
एकदम मिठो भएको छ गाइज यो। पिरो, लास्टै पिरो। अघि मैले टोक्नलाई डल्ले खुर्सानी राख्छु भन्ने गाइज बिर्सेछु कि। 8वटा डल्ले खुर्सानी थियो, 8वटा डल्ले खुर्सानी चटपटीमै राखिसकेँ मैले, त्यही भएर अहिले अर्को खुर्सानी टोक्नु पऱ्यो। ल देख्न सक्नुहुन्छ गाइज, हामीले चाहिँ खाना खाइसकिसकेको छौँ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सिनु होला। र आजको पानीपुरी र गिलो चटपटी एकदम टेस्टी थियो, एकदमै मिठो, एकदमै हामीले इन्जोय गरेर खायौँ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। भोलि फेरि अर्को भिडियो ल्याएर आउने नै छु। त्यति दिनसम्मको लागि बाई।